आकाश गंगाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। त्रिवेणी। म सुखको घर एक बनाउला, सुमनको दिल तुल्य फुलाउला, हृदयमा सुख नित्य दिलाउला, अमृत जीवनका म पिलाउला। सुलोचना महाकाव्यमा महाकवि लक्ष्मी प्रसाद देवकोटा। नमस्कार। हामीले समयको विगतका गाथा गाएर बताएर बिताएका छौँ, कति कालसम्म वर्तमानका कुरा पनि उठाएर बिताएका छौँ, तर भविष्यका बारेमा त्यति बढी बोलेका छैनौँ। भोलिको पर्दाभित्र हेर्ने प्रयास गरेका छैनौँ, कल्पनाको देश देखेका छैनौँ, देखाएका पनि छैनौँ। आज त्यही अभावको विषयलाई उपलब्ध गराउने गरी एउटा कल्पनाको कथा लिएर आएका छौँ। सपनाको संसार बनाई भविष्य प्रभास खोज्ने प्रयास गरेका छौँ। व्यङ्ग्यात्मक बाटोबाट भोलिको उज्यालो बिहानी ल्याउने प्रयत्न गरेका छौँ। यसमा कथा प्रसङ्ग र घटनाहरूलाई यथार्थ बुझ्नु उपयुक्त हुने छैन, मात्र संकेतका शब्द मान्नु उपयुक्त हुनेछ। शिला हाम्रो सभ्यताको जग हो, आत्मतत्व हो, अमर उपहार हो, परिशुद्ध प्रस्तर हो। ढुङ्गा हाम्रो भगवान आत्मा परमात्माको मूर्त रूप प्राकृत मूर्ति हो, त्यसैले ढुङ्गामा ढोगिन्छ। त्यही ढुङ्गामा अडेर आजको यात्रा पनि गरिन्छ। भविष्य प्रभास। प्राध्यापक डाक्टर घनश्याम घिमिरे एकताका बडा घगडान व्यक्ति थिए। उनी विश्वविद्यालयमा प्राध्यापन गर्थे। पूर्वीय अध्यात्म दर्शन विज्ञान र पाश्चात्य भौतिक दर्शनका ज्ञाता थिए। भूगोल खगोलका समेत प्रकाण्ड विद्वान थिए। देशमा कुनै नयाँ योजना सञ्चालन गर्नु पर्यो भने योजनाकारहरू उनीसँग सल्लाह गर्न आउँथे। उनले दिएको सल्लाह बमोजिम काम हुन्थ्यो। समस्त देशवासीले उनलाई गुनी भन्थे, उनीप्रति धन्य थिए। पछि देशमा राजनीतिक परिवर्तन भयो। उनी दल दृष्टिमा तटस्थ र राष्ट्रप्रति प्रेम गर्ने व्यक्ति थिए, त्यसैले पछि परे। कसैले उनलाई उति बेलाका विद्वान भने उनको विद्या पुरानो भो, कसैले पुराना मान्छे भने, कसैले पुरानो सत्ताका पक्ष पोषक भने। उनलाई कुनै दलले पनि लिएनन्। उनी सहरमा एक्लिए। सहरमा त मोटर कार चढेर चल्ने, टाई चस्मा धरेर हेर्ने, यसो कारबाट ओर्लिएर ए केटा हो के खाने, चिसो सिसो खाने कि बियर खाने कि खाओ है, ए बाजे यहाँ लोकल कुखुरा पाइँदैन, होटल त झुरै रहेछ नि, के गरेर बसेको भन्ने, ब्याङ्कको पैसाले बेसीको खेतमा प्लटिङ गर्ने, पाखामा पैसा ओछ्याउने, होटल रिसोर्ट चलाउने हल्ला गर्ने, ठेक्का पट्टामा हट्टा कट्टा लट्टा मुन्द्रा भएका व्यक्तिलाई भर्ना गर्ने, मेन पावर खोलेर गरिबका छोरा खाडीमा पठाउने, पैसा ठटाउने, दलका नेतालाई चुनाव जिताउने, उहाँ त मेरै मान्छे हो नि, उहाँको म त सहयोगी भनेर परिचय दिने, गाउँ ठाउँ नै कब्जा गर्ने, सत्य बोल्नेलाई स्वाहा पार्ने, यसरी सतहको सम्पत्ति देखाएमा समाजले पनि त्यस्तालाई नै सम्मान गर्ने प्रवृत्ति बढेपछि प्राध्यापक डाक्टर घिमिरे दिक्क हुन थाले। विश्वविद्यालयमा सँगै प्राध्यापन गर्ने साथी संगाती पनि परिवर्तित परिस्थितिपछि पाश्चात्य प्रोजेक्टका काममा लाग्न थाले। कोही उतै गए, कोही उताकाले यता चलाउने प्रोग्रामका नेपाल प्रतिनिधि बने, सहयोग गर्न थाले, रिपोर्ट लेख्ने, फिलिली झण्डा हल्लाएर फिल्ड भिजिटमा जाने, भत्ता खाने, डोनेटेड बाई फलाना नियोग भनेर लेखिएको चिल्ला गाडीमा जिल्ला भ्रमणमा निस्कने, भाषण पनि दिने, प्रशिक्षण पनि चलाउने, प्राध्यापक डाक्टरको भनाइ भनेपछि जनताले पनि पत्याउने, भर्खर पत्ता लागेको सत्यता हो भनेपछि हुने, प्राध्यापक विद्यावारिधि गराउने पढाउने विश्वविद्यालय नेपाली, तर फुर्ती फार्ती भने विदेशीको हुने। यस्ता गतिविधिमा प्राध्यापक डाक्टर घिमिरेले राष्ट्रहित देखेनन्, पुर्खाको पथ देखेनन्। देवपितृले राम्रो नमानेको यस्तो बाटोमा लाग्नु उत्तम होइन। धनका लागि देशीय धर्म संस्कृतिलाई पन्छाएर धरापमा पारेर पैसाको पथमा जे पनि गर्नु सन्तानको भ्रष्टाचार भन्ने सोचेर उनी त्यस्ता कार्यबाट टाढै रहे अनि उनी सहरका बस्ती गल्लीमा झन एक्लिन थाले। यो एक्लोपनमा रहनुभन्दा पुर्खाकै थात थलोमा रमाउनु राम्रो भनेर उनी गाउँ फर्किए। गाउँमा पनि उनको पालाका मित्र कमै रहेछन्। कसले चिन्ने कसले मान्ने भएका संगातीले पनि शङ्का गर्न थाले, यी बुढा त सकिएर गाउँ फर्केका हुन् रे, नत्र त्यस्तो सहरमा रहेर सम्पत्तिमा रमाएका मान्छे यो माटाको घर किन मर्मत गर्न फर्कन्थे, निदै व्यवहार बिग्रिएर आएका हुन्। गाउँलेले अनेक अड्कल र आशंका गरे। तर उनलाई जगतका यस्ता टीका टिप्पणीमा प्रवाह थिएन। बाउले बनाएको, आफू हुर्केर पढेको, बसेको, खेलेको घरलाई टालटुल पारी लिपपोत गरेर फूल रोपेर उनी त्यहाँ रमाएर बस्न थाले, स्वाध्यायनमा मग्न भए। उनी रेडियो पत्र पत्रिका पनि त्यति हेर्दैनन्, सुन्दैनन्। आजभोलिका तितिर पितिर गर्ने रेडियोमा उनको खासै रुचि पनि छैन। आक्कल झुक्कल उनले देशकै पुरानो रेडियो, रेडियो नेपाल सुन्ने गरेका छन्। एक साँझ खाना खाइवरी उनी रेडियो सुनेर सुतिरहेका थिए। रेडियोले प्रमुखता साथ दलको बैठकमा संघीयताका सम्बन्धमा छलफल भएको र बैठकमा सहमति भनेकोसम्म उनले सुनेका थिए। त्यस बेला उनी भुसुकै निदाएछन् अनि पछिको समाचार छुट्न गयो। सपनामा उनले संघीयताकै चरितार्थ भएको देखेछन्। संविधानले संघीय राज्य हुनेछ भनेकाले जनताले पाउनेछन् भनी संविधानमै लेखेको कुरा छेकेर किन बस्ने भन्ने भएछ। अनि संघीयता दिने निष्कर्ष निक्लियो। लिन चाहनेले 35 दिनभित्र फारम भर्नुपर्ने व्यवस्था भएछ। एउटै जीवनमा राणा शासन, पञ्चायती शासन, बहुदलीय शासन, गणतान्त्रिक शासन बेहोर्न चाख्न पाइयो भने यो संघीय शासन पनि चाखौन विश्वका सबै स्वाद, व्यवस्था र प्रणाली चाख्न पाइने यो अवसर अरू देशमा कहाँ पाइन्छ र मौकाले पाएको कुरा किन छाड्ने भनेर दुनियाँले भकाभक फारम भरेछन्। संघीयता चाहनेहरूले फारम भरेर सिंहदरबारमा बुझाएछन्। ती प्राप्त फारम उपर विचार गर्दा जनताको चाह यही छ भने उनीहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने निर्णय भएछ। अनेक आन्दोलन र युद्ध गरेर आएको पाएको अधिकारबाट जनतालाई वञ्चित बनाउने होइन, सम्पन्न बनाउने हो भन्नेमा सहमति भएछ। अनि बुझाइएका सारा फारमलाई स्वीकार गरी देशमा संघीयता दिने मागे जति उपलब्ध गराउने निर्णय गरी संघीयता प्रदान गरिएछ। देश 5 प्रदेश 114 राज्यमा परिणत हुने गरी राजनीतिक विभाजनका रेखा कोरिएछ अनि आधुनिक नेताहरूले ठाउँ ठाउँमा गएर भाषण गरेछन्। मुलुकको माटोमा तल तराईदेखि माथि हिमालसम्म भएका अनेक आन्दोलनले उठाएका माग पूरा भएका छन्। नेपाली जनता अधिकार सम्पन्न भएको छ। विभिन्न खालका दमन, थिचोमिचो, विभेद, पक्षपात, पछौटेपन, गरिबी, सामन्ती युगबाट मुलुक मुक्त भएको छ। 22 24 राज्यमा समेत ती राज्यहरूले समेत नदिएको नपाएको अपनोत्तर अधिकार भन्दा माथि उठेर आज जनता स्वतन्त्र र सम्पन्न भएको छ। 14 अञ्चल 75 जिल्ला मात्र होइन, आज पुरै देशमा 114 राज्य पाएर नेपाली जनता प्रसन्न भएको छ भन्ने भाषण आएछ। कसैले यो संघीयताले देश बिगार्छ, मुलुक विभक्त हुन सक्छ, लौ बिग्रियो भनेर पनि भाषण गरेछन्। तर तिनलाई टाठाबाठाहरूले गाउँठाउँबाट लगारेछन्। अनि बडा नेता बोले जनता अधिकार सम्पन्न भएको देख्न नचाहनेहरूले मुन्टो उठाउन सक्छन्। देशवासी सचेत हुनु छ, सजग हुनु छ, प्राप्त अधिकार सदा सदाका लागि बचाउनु छ, बनाएर राख्नु छ। ठूलो बलिदानीबाट प्राप्त यो अधिकार गुम्न दिनु हुँदैन, छिन्न दिनु हुँदैन भन्ने भाषण भएछ। यो सुनेर ठाउँ ठाउँका जनता प्रसन्न भएछन्। प्राप्तिको प्रसन्न मुद्रामा उनीहरू राजधानीमा भरेको फारमले दिएको फाइदा लिएर वा राज्य चलाउने अधिकार लिएर गाउँ गाउँ फर्केछन्, घर घर पुगेछन्। यस्तैमा पश्चिम प्रदेशको ढुङ्गेकोट पनि एक राज्य भएछ। राजधानीमा बसेर आफ्नो गाउँमा राज्य माग्ने टोली खुसीको खबर लिएर गाउँ पुगेछ। ढुङ्गेकोटमा उनीहरूको स्वागत भो। राजधानीमा बसेका धनी मानी टाई टोपी लगाएका सुकिला मानिसले गाउँमा रहेका दुखी चिथरा निन्याउरा नागरिकबाट स्वागत पाएर मक्ख भए। ग्रामीण भोजन ग्रहण गरेपछि ढुङ्गेकोटको चौरमा भाषण भो।
केन्द्र सरकारले त आफ्ना कार्यालयहरू डेरामा राखेको छ, संसद भवन भाडामा छ, हुलाक सुरक्षा निकाय समेत अर्काको घरमा भर परेर बसेका छन् भने भर्खरै राज्य बनेको ढुङ्गे कोट राज्यमा संसद, सरकार, अदालत बस्ने भवन तत्काल सम्भव नहुने हुँदा बाउ बाजेले पञ्चकचहरी गर्ने यही चौर नै राज्यको मुख्यालय हुने उद्घोषण भो। त्यसपछि राज्यको नाम सम्बन्धमा चर्चा भो। ढुङ्गा अधिक मात्रामा पाइने, ढुङ्गामा नै अडेको, ढुङ्गाकै पहराले बनेको, पाखामा बसेको बस्ती माथिको डाँडामा ढुङ्गाकै द्वार, ढुङ्गाकै मन्दिर र ढुङ्गाकै मूर्तिमा देवी पूजा गर्ने ढुङ्गे कोट रहेकाले यस राज्यको नाम ढुङ्गे कोट उपयुक्त हुने तर्क गरिएछ। फेरि ढुङ्गे कोटमा ढुङ्गेलहरूको बस्ती सबैभन्दा ठूलो रहेको र ढुङ्गाना ढकालको पनि बस्ती रहेकाले यस राज्यलाई ढुङ्गेकोट भन्दा उपयुक्त हुने र पहिचान पनि पाइने ठहर गरियो। धेरैले ताली बजाए, तर कम संख्यामा रहेका अन्य ब्राह्मण थर घर र केही मगर गुरुङ र थोरै संख्यामा रहेका दलितले मन दुखाएछन्। मन कुँडिए पनि मान्नुपर्ने अवस्था रहेकाले चुप लाग्नु पर्यो। सानो संख्यामा अल्पमतमा रहेकाले कहाँ स्वतन्त्रता पाएका छन् र। त्यसपछि राज्य सञ्चालनको जिम्मेवारी बाँडफाँड गर्ने कुरा उठेछ। उद्घोषकले राज्य माग गर्न अथक प्रयास गर्ने र फारममा प्रमुखताका साथ हस्ताक्षर गर्ने, जस्तोसुकै परिस्थितिमा पनि कागज लिएर ठाउँ ठाउँमा पुग्ने, सहरमा ठुलै घर भएका ढाकाराम ढुङ्गेललाई राज्यपाल बनाउन प्रस्ताव गरेछन्। सारा ढुङ्गेलहरूले ताली बजाएछन्। अनि उद्घोषकले ढ्याके मुखियाका नाति ढाल प्रसादका छोरा ढाकाराम ढुङ्गेल ढुङ्गेकोट राज्यका राज्यपाल भएको घोषणा गरेछन्। फेरि पहरै थर्किने गरी तालीको पर्रा छुटेछ। अनि राज्यपालको प्रस्ताव मुताबिक उनकै मामाले राज्य मागमा लेखापढी गरी सहयोग गरेको र त्यो योगदान बिर्सन नहुने भन्दै मामा ढुन्डीराम ढकाललाई मुख्यमन्त्री बनाउने प्रस्ताव हुँदा पुनः ताली बज्यो, पारित पनि भयो। त्यसैगरी राज्य माग गर्न गाउँबाट जाने जम्मा हुनेलाई राजधानीमा राख्ने, आफ्नै घरको दलान ढलान छिडीमा सुताएर चिउरा चना चिया खुवाई पाल्ने, कुनै रकम नलिने गरी बडो प्यार र सम्भार गर्नुभएकी राज्यपाल ढुङ्गेलकी अर्धाङ्गिनी उत्तरा ढुङ्गाना ढुङ्गेललाई अर्थमन्त्री बनाउने प्रस्ताव भो। फेरि ताली बज्यो। ढुङ्गानाहरूले पनि आफ्नी चेली अर्थमन्त्री बन्दा ताली बजाउनै पर्यो। एवं रीतले राज्यपालकी साली शिक्षा मन्त्री, भाइ भौतिक योजना भोज भतेर पर पाहुना व्यवस्था तथा परराष्ट्र मन्त्री भएछन्। अरू मन्त्रालयमा केही समावेशी नाम पनि आएछन्। तिनीहरूको समर्थनमा दुनियाँले दिनभर हत्केला रातो हुने गरी हात पिटेर ताली बजाएछन्। घोषणा सभाको अन्तमा राज्यपाल ढुङ्गेलले यो राज्यको जगमा ढुङ्गाको आडबल भएकाले राज्यको सीमा सुरु हुने साँधमा वा राज्य प्रवेश गर्ने गेटमा ढुङ्गामै कुदेर अघिल्तिर ढुङ्गेकोट राज्यमा यहाँलाई स्वागत छ भनेर लेख्ने र पछिल्तिर धन्यवाद लेखेर ढुङ्गो ठड्याउने निर्देशन दिएछन्। अरू कुरा अर्को बैठकमा छलफल गर्ने गरी सभा सम्पन्न भएछ। ढुङ्गेकोटको चौरमा दिनभर चलेको घोषणा सभा सकेर राज्यका जिम्मेवार पदाधिकारी जीप चढेर सहर जाने तयारी गरे। राज्यपालकी पत्नी अर्थमन्त्रीले ल ल चाँडो गरौँ, अलमल गर्नुहुन्न, फेरि काठमाडौँ पुग्न भ्याइएन भने भनेर हतार गरिन्। जीप ढुङ्गेकोटको चौरबाट झन्डा हल्लाउँदै ओह्रालो कुद्यो। सेतो जीप घाममा ऐना टल्काउँदै उँधोतिर झरिरह्यो। जनताले माथिबाट त्यसलाई हेरिरहे। आफ्ना नेतालाई विदा गरेपछि राज्यका केही पदाधिकारी मात्र गाउँमा रहे। अधिकांश उत्तराधिकारीहरू उतै गए। गाउँमा अब राज्य कसरी चलाउने, के के गर्ने अलमल भइरह्यो। गाउँमा बसेका राज्य पदाधिकारीहरूले धेरैचोटि फोन गरेपछि राज्यपाल र मुख्यमन्त्री 3 महिनापछि ढुङ्गेकोट राज्यमा बल्ल तल्ल आइपुगे। फेरि चौरमा कचहरी बसेछ। जनताले आआफ्ना माग उठाए। ढुङ्गेकोट राज्यका आदर्श व्यक्ति सहितको घोषणा गरी सम्मान गर्नुपर्ने माग भएछ। नाम प्रस्ताव गर्नुभन्दा ढलमले माइलाको नाम आएछ। ढलमले माइलो आफ्नो ढुङ्गेकोट गाउँ भनेपछि जति बेला पनि हुरुक्कै हुने व्यक्ति रहेछन्। एक दिन पल्लो गाउँमा गफ गर्दा गर्दै रातै परेछ। यतै बस, भोलि जाउला, अँध्यारो भो भन्दा आफ्नै गाउँमा गएर मेरै घरमा सुत्छु भनेर उनी रातिमा हिँडेछन्। गाउँको कत्रो माया। आउँदा आउँदै एउटा ढुङ्गामा ठेस लागेर ठोकिएर उनी त्यहीँबाट लडेछन्। भिरको बाटो भएकाले उनी तल खसेछन्। तलको ठुलो ढुङ्गामा ठोकिँदा उनलाई गम्भीर चोट लागेछ र रातभर रगत बग्दा उनी त्यहीँ बितेछन्।
पछि त्यही खबर देशमा फैलियो, रेडियोले सुनायो। सोही समाचारले गर्दा ढुङ्गेकोट गाउँ देश देशावरमा चिनियो। तसर्थ उनको गाउँ प्रेम र त्यागलाई सम्मान गर्दै यस राज्यले उनलाई आदर्श पुरुष घोषणा गर्नुपर्ने र उनलाई ठक्कर दिने ढुङ्गो मिल्काई त्यस स्थानमा उनको शरीर अड्याउन सहयोग गर्ने ढुङ्गामा उनकै मूर्ति कुँदेर शालिग स्थापना गर्नुपर्ने माग भएछ। सभाले त्यस मागलाई बडो सम्मानपूर्वक स्वीकार गर्यो र पारित पनि गर्यो। फेरि अरू प्रस्ताव आए। विकासको माग भो, गाउँमा कुलो छ, पानी चल्दैन, स्कुल छ, पढ्ने विद्यार्थी आउँदैनन्, कृषि उत्पादन छ, किन्न कोही आउँदैनन्, बारी खरबारी खेत छ, खेती कोही लाउँदैनन्, घर पनि छन् तर कोही बस्न आउँदैनन्, यहाँबाट हिमाल पनि देखिन्छ तर पर्यटक आउँदैनन्, राज्यले हेर्दैन, समुदायले वन बचाएको छ, पालेको छ तर काटेर उपयोग गरे जिल्ला वनले काट्नेलाई कैद गर्छ, बाटो बनेको छ तर पिच छैन, जीप चल्छ तर जान डर लाग्छ, भिरबाट खस्ने भय भयंकर छ। गाउँमा यस्ता अनेक माग र समस्या आए, सम्बोधन कसरी गर्ने? छेउमा बसेका एकजना वृद्धले आफ्नो समस्या सुनाए। पराईको बाँस बढेर मेरो घरमाथि आएर धुरी ठुङ्ला झैँ गरी घोप्टी परेको छ, घाम पनि छेकेको छ, काटिदेऊ न भन्दा उनी मान्दैनन्। आदेश गर्नु पर्यो हजुर। अर्काका बाख्राले बाली खाएको, भैँसीले पर्खाल भत्काइदिएको, साँधमा बुटो बढाएर अर्काको खेतमा सेप पारेको, गरो खोलेको, अम्बा चोरेको लगायतका सारा समस्या राज्यले हेर्नुपर्ने भो, राज्यपालले सुन्नै पर्ने भो। यी समस्या सुन्दा सुन्दै राज्यपाल ढुङ्गेल वाक्क भएछन्। उनको शिर बडो ढुङ्गो बोके झैँ गरौँ भएछ। उनले भनेछन्, यी सारा समस्याको समाधान गर्ने गरी शीतल दिमागले सोचेर केही योजना बनाएर केन्द्र सरकारसँग बजेट समेत माग गरी फेरि आउनेछु भनी उनी गाउँमा भएको राज्यसभाबाट उम्केर सहर हानिएछन्। ढुङ्गेकोटका राज्यपालले सहरमा गएर मुख्यमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्रीलाई यी सारा वृत्तान्त बताए, तर कसैले चासो दिएन। हुँदै जान्छ, चिन्ता नगर्नुहोस् भन्ने सल्लाह दिएछन् अनि शान्त भएर उनीहरू सहरमै बसेछन्। 6 महिनापछि ढुङ्गेकोट राज्यबाट राज्यपाल ढुङ्गेललाई आतुरीको फोन आएछ। राज्यमा रहेका सामान्य प्रशासन मन्त्रीले फोन गरेर भनेछन्, हजुर बडो विवाद भो, हाना हानै भो, गाउँमा रहन बस्न खतरा भो, तुरुन्त आउनु पर्यो। राज्यपाल ढुङ्गेल केही पदाधिकारी लिएर राज्यतिर हाँकिए। ढुङ्गे राज्यमा आएर कुरा बुझ्दा थाहा भो ढुङ्गेकोट राज्यको थुम्कामा विवाद भएछ। मन्दिर रहेको ढुङ्गेकोट राज्यको मूल थुम्को 3 राज्यको साँधमा पर्ने रहेछ। तिनै राज्यले थुम्काको स्वामित्व दावी गरेर एउटाले संचारको टावर राख्ने, अर्काले भ्यू टावर राख्ने, अर्काले होटल रिसोर्ट राख्ने भनेर तिनै राज्यले खन्न थालेछन्। त्यो थाहा पाएपछि विवाद भएछ। विवाद बढ्दा आपसमा हानाहानै भएछ। कसैले अर्को राज्यको गाउँमाथि ढुङ्गा लडाइदिएछन्। दुनियाँ भागाभाग भएछन्। एउटा राज्यको नागरिक अर्को राज्यका नागरिकसँग भेटिँदा केही गर्ने हो कि भनेर डराउनु पर्ने अवस्था आएछ। यताउता हिँड्दा पनि समूहमा रहेर हुल बाँधेर हिँड्नुपर्ने भो, रातिमा पहरा दिएर सुत्नुपर्ने भो, कहिलेकाहीँ माथि थुम्कातिरबाट ढुङ्गा लड्ने भो, कसैले लडाएर गाउँका मानिसलाई डराउन दिने व्यवहार पनि गरे। घर छाडेर पर जाँदा घरमा केटाकेटीको पीर भो, कस्तो अस्थिर भो। यसरी जनताले दुःख बिसाएछन्, आफ्ना सारा सन्ताप सुनाएछन्। राज्यपाल ढुङ्गेलले जनताको दुःख सुनेपछि निकै राँकिए। म अब छाड्दिन तिनीहरूलाई, थुम्को हाम्रै हुनुपर्छ। यही थुम्कामा रहेको ढुङ्गे कोटबाट यो राज्यको नाम रहेपछि त्यो कसको हुने? अब सबै मिलेर थुम्को कब्जा गर्नुपर्छ, पकडमा लिनुपर्छ। त्यसै पाइन्छ। राज्यपाल कड्किएको देखेपछि मुख्यमन्त्रीको मतीमा अलि अर्कै सोच आयो। यसरी तातेर हुँदैन राज्यपालज्यू, यो विवाद हामीले जोड गरेर समाधान हुँदैन। नापीले के भन्छ, कता पारेको छ हेर्नुपर्छ, नापी विभागमा जानुपर्छ, मिलेको रहेनछ भने केन्द्र सरकारसँग आग्रह गरेर आफ्नोमा पार्नुपर्छ, उतै गएर मिलाउने प्रयास गरौँ, यहाँ झगडा नगरौँ भनेर मुख्यमन्त्रीले बुद्धि लगाएपछि राज्यपाल अलि शान्त भएछन्। मुख्यमन्त्रीले स्थानीयलाई सम्झाउँदै भने, यहाँ विवाद भइसक्यो, फेरि लडेर झगडा गरेर कुरा मिल्दैन, उल्टै क्षति हुन सक्छ। यो मिलाउने जिम्मा केन्द्र सरकारको हो, उसैलाई दबाब दिनुपर्छ, बरु डेलिगेसन जाउँ, सक्ने भ्याउने जति काठमाडौँ गएर धरना दिएर भए पनि यो ढुङ्गे कोटको थुम्को हाम्रैमा पार्नुपर्छ, यो नै बुद्धिमानी हो उनले भनेछन्। गाउँलेले पनि बाउबाजेले पुज्दै र बचाउँदै आएको मन्दिर क्षेत्र छोड्नु हुँदैन, आफ्नै हुनुपर्छ, बरु मरिन्छ ढुङ्गे कोटको थुम्को र मन्दिर छाडिन्न भन्दै काठमाडौँ जान कसिए तयारी गरे। राज्यपालको जीपभित्र राज्यपाल, मुख्यमन्त्री लगायतका पदाधिकारी बसे। माथि छतमा वृद्धहरू र पाखामा बलिया बाङ्गाहरू झुन्डिए। जनता चढेको जीप ढुङ्गे कोटबाट ओह्राली लाग्यो। केही बलियाहरू गाउँमा बसेर बाल बनिताको रक्षा गर्ने जिम्मा लिए। गाउँमा बस्ने र राजधानी जानेका बीच बेला बेलामा क्यार्र कुर्र फोन बजाएर कहाँ पुग्यौ, के गर्दैछौ भन्ने कुराकानी र खोजी नीति भइरह्यो। गर्दा गर्दै ग्रामीण जनको डेलिगेसन राजधानी आइपुग्यो। डेलिगेसनमा राज्यपालले केन्द्रीय नेता भेट्ने र जनताले रत्न पार्कमा धरना गरेर दबाब दिने निधो गरेपछि ग्रामीण टोली धरना बस्न रत्न पार्क जाँदा त ठाउँ नै छैन, धरना बस्नेको धुइरो रहेछ। देशैभरबाट धरना बस्ने मानिस राजधानी घुसेका रहेछन्। राज्य राज्यमा रडाको भएछ। ती माग पूरा गराउन दुनियाँ राजधानीको दैलामा भेला भएछन्। केन्द्र सरकारले ठूला बडा भनिएका बस्ने एरियालाई संवेदनशील क्षेत्र भनेर बाटो छेकेकाले देशका जनता परपरै बसेर धरना कसेछन्। कोही रत्न पार्कमा, कोही शङ्ख पार्कमा, कोही त्रिभुवन पार्कमा, कोही मित्र पार्कमा, कोही बालाजु पार्कमा, कोही बानेश्वरमा, कोही कोटेश्वरमा, कोही त्रिपुरेश्वरमा धरना बसेछन्। तत्तत स्थानमा पत्रकार पुगेर पत्ता लगाए देशमा स्थापित 114 राज्य मध्ये झण्डै सबै जसोमा समस्या चर्किएछ। त्यही समस्याको समाधान खोज्न दुनियाँ देशैभरिबाट राजधानी आएछन्। कतै राज्यको सीमा विवाद, कतै राज्यको स्रोत विवाद, कतै साधनको विवाद, कतै लाभ वितरणको विवाद बढेछ। एउटै नदीको किनारमा कैयौं राज्य बनेकाले कुनैले कुलो बनाएर पानी फर्काउँदा तल बिजुली बाल्ने योजना बर्बाद भएछ। बिजुली बाल्न पानी मर्काउँदा कसैको खेत सुकेछ, ऱ्याफ्टिङ रोकिएछ, पर्यटकीय होटल टाट परेछ। राज्य प्रदेशका गेटमा काउन्टर राखेर पर्यटकसँग पैसा उठाउँदा आपी हिमाल चढ्न काठमाडौँबाट दार्चुला हिँडेको पर्यटक दाङ पुग्दा भुटी भाङ भएछ। पोखराबाट हिँडेको मानिस पश्चिम प्रदेशबाट पूर्वमा पस्दा चेक जाँच भो मुङलिन उसका लागि मुङलान जस्तो हुन गएछ। यताकाले उता तिर्ने, उताकाले यता तिर्ने गर्दा तराईको चामल हिमाल पुग्दा चाँदी भन्दा महँगो भो, जुम्लाको स्याउ जनकपुर पुग्दा सुन भन्दा चर्को भो, मुस्ताङको मानिस पुस्तौं पुस्ता मर्चबारमा बस्दा पनि पहाडी नै भो, लेकाली नै भो, तौली हवाको मानिस 3 पुस्तासम्म पोखरामा बस्दा पनि ऊ मधेसी नै भो। जहाँ बस्यो त्यहीँको बासिन्दा हुन पाएन, ठाउँ अनुसारको पहिचान र मान पाएन, समाज परिवर्तन हुन सकेन। जनता पनि देशका वस्तुहरूमा गौरव गर्नुभन्दा कोही नुन दिनेतिर पल्किने, कोही सुन दिनेतिर ढल्किने गरेर राष्ट्रियता भन्दा सतही क्षणिक रमाइलोमा रमाउने लोभमा फस्दै जाने गर्दा समस्या झन चर्किँदै गएछ। पूर्व पश्चिम महेन्द्र राजमार्गको रजहरमा पुल भाँचिँदा यो खोलो त मजहरको हो, मजहर राज्यले नै पुल बनाउनु पर्छ भनेर रजहरले रमिता हेरेर बसेछ। मजहरले त्यो रजहरको पो हो त, उसकै राज्य सीमाभित्र पर्छ भनेर वास्ता नगर्दा बाटो बर्बाद भो, यात्री खोलामा पसेर हिँड्न बाध्य भए, विकासले निकास पाएन। राज्य पाए पनि रमाइलो पाइएन, मिलाप पाइएन, शान्ति सुरक्षा पाइएन, विकास पाइएन, समाधान पाइएन भन्दै उचित व्यवस्था गर्न आफूहरू केन्द्रमा आएको धरनाकारीले पत्रकारलाई सुनाए। धरना बस्दा बस्दै धेरै दिन बित्यो। कतिको बोल्दा बोल्दै ओठ तालु सुक्यो, कतिको चाउचाउको खुराकले आन्द्रै सुक्यो, कतिको आलु र चिउराको खानाले ज्यानै सुक्यो, आँखै भित्र गडेर लुक्यो, आफ्नो ठाउँ पनि छाडियो, दाम पनि सकियो। धरनाकारी धर्म सङ्कटमा परे। जाउँ भने कसरी जाउँ, नजाउँ भने कति बसिरहौँ। पत्रकारले धरनाकारीको अनेक समाचार छापे, सुनाए, देखाए, तर राज्यले ध्यानै दिएन। देशमा कति धरनाकारीहरू छन्, कसको सुन्ने, कसको माग पूरा गर्ने? एउटाको माग पूरा गर्दा अर्काको माग उब्जन्छ, एउटालाई दिँदा अर्काको खोसिन्छ। कसरी समस्यामा हात हाल्ने, बरु चुपचाप बसे सजिलो भन्ने राज्यको निष्कर्ष भो। यो उपाय नै उत्तम हुन्छ भनेर राज्य निशब्दमा बसेको बसै गरिरह्यो।
अब यो राजधानीमा कति रहने, कति दुःख कष्ट सहने भनेर कतिपय राज्यका जनताले केन्द्र छाडेर गाउँतिरकै गोरेटो समाए हैरान गरेर धरना बस्दा पनि हात लाग्यो सुन्ने भएपछि ढुङ्गेकोटका जनता पनि दिगदार भएछन्। गाउँबाट के भयो, धरनाले के ल्यायो, के पाइयो, कस्तो छ, खबर गर न भनेर फोन गर्दा गर्दै दाम पनि सकियो। दूर सञ्चारको कोष मात्रै टावर झैँ उच्च हुन पुग्यो। जनता जडेउरी लगाउने अवस्थामा पुगे। घुम्यो घुम्यो के न के जस्तो भएपछि ढुङ्गेकोटका जनता एक दिन बिहानै उठेर धरना स्थलबाट घर जान हिँडेछन्। जे पर्ला सोही टर्ला भनेर उनीहरूले बाटो तताए। ठूलो कष्ट हन्डर खाएर उनीहरू गाउँ पुगे। उनीहरूको ख्याउटे अनुहार देखेर गाउँका आफन्त आत्तिए, कोही त रोए, भइगो जे होला, थुम्का थुम्की जसका सुकै हौन्, ज्यानै फालेर के जोगाउनु छ र बाउबाजेले मेरै खेत भनेको माटो त छाडेर मरे, मान्छे मरेर गए, माटो बगेर गयो भने त्यो सार्वजनिक थुम्कामा के मरिहत्ते गर्ने भनेर ग्रामीणजनले चित्त बुझाए। 3 महिनापछि फेरि राज्यपाल, मुख्यमन्त्री लगायतका राज्य नायक ढुङ्गेकोटका राज्य रथीहरू, साथी सारथीहरू लिएर गाउँ आए। उनीहरू त रसिला पोसिला, धरना बस्दा भेट्न पनि नआउने, खान पनि केही नल्याइदिने। ती राज्य रथीहरूसँग गाउँलेको मन हाँसेको थिएन, भित्रभित्रै रिसाएका थिए। उनीहरू गाउँमा आउँदा आफूहरूले मिठो मसिनो जुटाएर खान दिने, स्वागत गर्ने, तर राजधानीमा आफूहरूको त्यो हालत हुँदा नहेर्ने गरेकोमा गाउँलेहरू नाखुस थिए। त्यसपटक राज्यपालको आगमनलाई उनीहरूले खासै महत्त्व दिएनन्, स्वागत पनि गरेनन्। लौ आज फेरि ढुङ्गेकोटको चौरमा राजधानी केन्द्रित आन्दोलन र धरनाको समीक्षा गर्ने भनेर उर्दी आएछ। जनता चौरमा जम्मा भएछन्। राज्यपालले भाषण गरे, थुम्काको रक्षा र राज्यको इज्जत जोगाउन जनताले गरेको त्याग, तपस्या र बलिदानीको म सम्मान गर्छु। जनताको धरनाले गर्दा केन्द्रीय सरकार नै हल्लिएको छ, धर्मर भएको छ। अब एउटा आयोग बनाएर समस्या समाधान गर्ने सहमति भएको छ। आयोगले आउँदो वर्ष प्रतिवेदन बुझाउनेछ। त्यो प्रतिवेदन कार्यान्वयन गराउन फेरि जनताले यसरी नै दबाब दिनुपर्छ। त्यसमा पनि जनताको साथ र सहयोग प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु भनेर उनले भाषण गरिरहँदा पछाडिपट्टि उभिएको एकजनाले यो सबै प्रपञ्च मात्र रहेछ, हुने केही होइन, यस्ता खेलका पछि लाएर हाम्रो भलो हुँदैन, सधैँ हुने खानेकै हैकम चल्दो रहेछ, सबै अवसरमा उनीहरूकै हाली मुहाली, हामी सोझा जनता सधैँ यस्ताको पछि लाएर दुःख पाएर के हुन्छ, फेरि ढुङ्गे युगमा पुगिन्छ कि भन्ने खतरा मात्र भो। अब हामी नै सचेत हुनु छ, जाग्नु छ, यस्ता स्वार्थीको बाटो छेक्नु छ, आफ्नो गाउँमा बसेर आफैले उन्नति प्रगति गर्नु छ। उनले यसो भन्दै गर्दा माथि थुम्काबाट एउटा बडो ढुङ्गा लडेर आयो र त्यसले राज्यपाल ढुङ्गेलको टाउकामा ड्वाङ्ग लाग्यो। ढुङ्गेलको ढाका टोपी समेत छेडेर चोट लाग्यो, रगत बग्यो, मानिसहरू डराएर हाहा र हु गर्दै भागे, लो बर्बाद भो भन्न थाले। राज्यपाललाई उनका सहयोगीले जीपमा हालेर सहर हुइकाए, गाउँघरमा हल्ली खल्ली भए, बित्यासै पर्यो नि भनेर ग्रामीणजन डराएछन्। त्यति नै बेला प्राध्यापक डाक्टर घनश्याम घिमिरे झल्यास बिउझिए। उनी कस्तो सपना देखिएछ भनेर डराए। शरीर छाम्दा पसिनै पसिना। उनी आत्तिए। साँझ खोलेर सुतेको रेडियो रातभरि बजेको बजै रहेछ, खुलै रहेछ। भोलिपल्ट बिहान त्यही रेडियोले हिजोकै समाचारको पुनः प्रसारण भो। आधा वाक्य सुनियो, सहमति हुन सकेन। आदरणीय श्रोतावृन्द, भविष्य प्रभासको प्रयास आजलाई यति नै। शब्दको माध्यमबाट पर्दा पछाडिको संसार हेर्ने यत्न आज यही यति हुन्छ। सुन्ने श्रोतामा धन्यवाद भन्दै म नारायण भण्डारी यस प्रस्तुतिबाट बिदा हुन्छौँ। नमस्कार। पुराना शब्दहरूले नै भविष्यको प्रभास बोल्छन्।